हेलो साथीहरू, it's me Dimple Sangita. Welcome छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। म चाहिँ आज मेरो मम्मी अनि बुहारीहरूसँग, मेरो भदासँग सिंह जाँदैछु। म चाहिँ अहिले मेरो जन्मस्थान ताप्लेजुङ मितलुङ भन्ने गाउँमा छु। अहिले चाहिँ हामी मितलुङदेखि सिंह जाँदैछौँ। कस्तो त्यही बेलामा चाहिँ ट्रक आएको अचम्म। यो चाहिँ मेरो पाहाड हो होइन, पाहाडको बाटो दामी छ। यहाँ चाहिँ अहिले हाइड्रोको कामहरू चलिरहेको छ होइन, यो हाइड्रोको कामहरू चलिरहेको छ। अनि देख्न सक्नुहुन्छ, पहिला चाहिँ हाम्रो पाहाड एकदमै क्या झन् हरियाली, एकदम राम्रो, खोला पनि ठुलो थियो। अहिले चाहिँ सबै हाइड्रोले गर्दा बाटोहरू पनि यस्तो भएको छ क्या। बाटो चाहिँ पहिला सानो थियो नि त, अहिले चाहिँ बाटोहरू ठुलो बनाइसकेको छ होइन, देख्न सक्नुहुन्छ। अनि हाई गर्दैन है, तिमीहरू चाहिँ के भएको? लाइक सब्सक्राइब गरिदिनु भन न त सबैजनालाई हाम्रो च्यानललाई। कति साह्रो लजाएको यिनीहरू त।
दिदीको भिडियोमा सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
अनि कमेन्ट पनि गरिदिनु होला।
हामीलाई साथ सहयोग
के गरिदिनु अरे?
साथ सपोर्ट गरिदिनु।
मम्मी नमस्ते गरिदिनु, फ्याफुल्ला गरिदिनु न, फ्याफुल्ला भन्नु न।
कसलाई कसलाई?
कसलाई? मान्छेलाई। उहाँ चाहिँ मेरो मम्मी हो। अनि मम्मीलाई मेरो जान्छ। मम्मी त आउनु न, गाडी आउँदैछ हौ। यो चाहिँ साथीहरू, यो चाहिँ हाइड्रो हो होइन। यो चाहिँ यहाँभित्र चाहिँ सुरुङ खनिरहेको छ क्या, चाहिँ चाइना जानलाई के चाइना जाने बनाएको हो नि त यो चाहिँ बाटो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, टक्क भित्रसँग चाहिँ सुरुङ छ क्या, यहाँ चाहिँ दामी छ। यो चाहिँ मेन बाटो होइन, यो बाटो चाहिँ यो चाहिँ कोरिडोरको बाटो हो। पछि गएर यो चाहिँ तपाईँको नेपालदेखि चाइनासम्मको यो बोर्डर हो, बोर्डर जोडिने बाटो हो होइन। अहिले चाहिँ बन्दैछ बाटोहरू, पछि चाहिँ यो बाटो ठुलो हुन्छ क्या, ठुलो झन् दामी हुन्छ क्या, डाइरेक्ट चाइनासँग जोइन हुन्छ नि त यो बाटो, त्यही भएर। अनि पहिला चाहिँ जस हाम्रो गाउँ चाहिँ अलिक अविकसितै थियो, अहिले चाहिँ एकदम दामी भएको छ होइन। यहाँ चाहिँ हाइड्रोहरूले आएर। मम्मी त हान्नु न। यो चाहिँ गाइज सानीमा हाइड्रोवरको अफिस हो। अनि यता चाहिँ बाफ्रे बाटो बनाउनलाई खन्नलाई पुरै गाडी नै गाडी होइन, ट्रक ट्रिपरहरू डोजरहरू छ, किनभने यो बाटो अब ठुलो बनाउँछ नि त, त्यही भएर क्या एकदम विकसित भइसकेको छ हाम्रो गाउँ पनि। अनि त्यो चाहिँ सक्नुहुन्छ साथीहरू, यो चाहिँ यता चाहिँ हाम्रो पुरा ड्याममा काम भइरहेको छ होइन। अहिले म देखाइदिन्छु। आमामा यत्रो यत्रो पाहाड छ क्या यहाँ त हाम्रो त, बाफ्रे यत्रो यत्रो पाहाड छ। हेर्नुहोस् न पुरै बाटोहरू कस्तो खतरा भइदिएको छ नि त। पहिला त यहाँनिर पुरा पानीको थियो क्या, खोला थियो नि त यहाँनिर। अहिले त पुरै हाइड्रोले खोलालाई छेकेर तल लगिसकेको छ, पुरै यहाँ ड्याम बनिरहेको छ। बाटो हेर्नुहोस् न, हाम्रो गाडी कुदेर बाटो पनि कस्तो भइरहेको क्या। आमामामा ए कस्तो दामी देखिरहेको। मम्मी चाहिँ अगाडि हिँड्दै हुन्छ, अनि बुहारीहरू चाहिँ उहाँ पुगिसकेको छन् क्या, उहाँ बाटो पनि यस्तो छ है खतरा। यो चाहिँ हाम्रो तम्मर खोला हो गाइस, तम्मर खोला। यहाँ चाहिँ ड्याम छ नि त, अनि यो ड्यामले चाहिँ पुरै कस्तो छेकिएछ क्या यहाँनिर। पख्नुहोस् ल म देखाइदिन्छु मजाले। यी यहाँ चाहिँ यस्तो छ क्या टक्कसँगले। अनि यो चाहिँ सिस्ने खोला हो हाम्रो होइन। यो चाहिँ पहिला माथिल्लो बाटो क्या, पहिला बाटो नहुँदाखेरि यो चाहिँ झुर्लुङ्गे पुल थियो क्या, माथिबाट नि हिँड्थ्यौँ बर्खामा, अनि त्यस पछाडि पछि हिउँदोमा चाहिँ मुनिबाट हिँड्थ्यौँ क्या, किनभने यो खोला एकदम ठुलो बढेर आउँछ नि त। पहिला चाहिँ हामी सानोमा नि गाइज यो खोलामा कति धेरै पौडी खेल्थ्यौँ क्या, यहाँ टक्कसँगले पौडी खेल्थ्यौँ पुरा, हामी चाहिँ पौडी खेल्थ्यौँ पहिला चाहिँ सानोमा। यहाँनिर यहाँ बान लाउने, पानी छेक्ने होइन, अनि मजाले पौडी खेल्थ्यौँ हामी साथीहरूसँग, थुप्रोजना आउँथ्यौँ पौडी खेल्नको लागि क्या। हेर्नुहोस् न कस्तो दामी छ है हाम्रो पाहाड। बुहारीहरू चाहिँ उहाँ पुगिसक्नुभयो, एकदम छिटो हिँड्छन् क्या यिनीहरू त, म त हिँड्नै सक्दिनँ नि त, त्यही भएर म त घाम पनि थिएन नि, छाता साता निभाइदिएको, म त यत्तिकै हिँडिरहेको छु। यहाँ चाहिँ यो ड्याम हो क्या, यता चाहिँ बनाएको ठ्याक्कै देख्न सक्नुहुन्छ होइन पछाडिबाट। अघि अगाडिबाट चाहिँ मजाले देखेको थिएन नि त, यो चाहिँ पछाडिको भागबाट हो क्या, प्रष्टै देखिन्छ। एकदम सोचेको पनि थिइनँ क्या हाम्रो पाहाड चाहिँ यस्तो हुन्छ भनेर क्या, हाम्रो गाउँ चाहिँ यस्तो हुन्छ भनेर। अहिले त अब एकदम माछा पुछ्रे फेवा खै के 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 हो सानीमा ए के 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 कम्पनीहरूले पुरै यहाँ त पुरै विकास गरेर केही छैन, जस खुसी लाग्छ। अहिले त यो गाउँ एकदम राम्रो पनि भएको छ, तर पहिला यत्तिको रमाइलो चाहिँ छैन है। जस पहिला चाहिँ अर्कै मजा हुन्थ्यो क्या सानो बेला चाहिँ। कस्तो डेन्जर देखेको।
किन
हामी चाहिँ सिवा जाँदै थियौँ होइन, जाँदा जाँदै जाँदा जाँदै हिँड्नै सकेनौँ। एउटा गाडी आयो कि यता न कान्छी, एउटा गाडी आयो अनि हामीले लिफ्ट मागेर चढेको, तर बाटो चाहिँ यस्तो डेन्जर होइन साथीहरू, यस्तो डेन्जर बाटोमा हामी जाँदैछौँ। यो बाटो देखेर त मलाई बेकार चढे जस्तो लाग्यो क्या, तर ढिलो हुन्थ्यो भनेर मात्र। यता हाम्रो बुहारी चाहिँ लजाएर, फेरि बुहारी चाहिँ लजाइरहेको छु नि, म चाहिँ डराइरहेको छु।
ल
यो दाईहरू पनि काम गर्न हिँड्नुभएको अरे माथि धनगढीको दाईहरू बिचरा यस्तो बाटोमा कहाँ धनगढी बस्ने मान्छे यता ताप्लेजुङमा आएर त है विरक्त लाग्दो हो के अरे।
रानीपुर
आम्मामा बाटो हेर न, जङ्गल मरे म त। ए यो पाहाडको बाटोमा गाडी कुदाउने मान्छेलाई चाहिँ सल्युटै हान्नुपर्छ हौ, साँच्चै भनेको क्या। के अरे 21 तोपको सलामी हानिदिनुपर्छ। कान्छु के भयो पुकुलेलाई, मेरो भदालाई के भयो? उहाँ हेरिरहेछ। निन्दा लाग्यो, निन्दा लागेको हो कान्छालाई। उही सुतेको होला नि, सुतेको प्यारी सुतेको कति सालो।
भाइरल टी-सर्ट यहाँ रहेछ हेर्नु न।
काले कसले कालेलाई कसले कसले फुपूको काखमा बचे कि तिमी? उही ए मम्मीहरू चाहिँ सपिङ गरेछन् यता। ओहो सपिङ गरेका अरे मम्मीहरू। छोरालाई चाहिँ यत्लै छोलेर बिजोग पालेर होइन फुपूसँग। ए हामी चाहिँ यहाँ सीमाको बजारमा छौँ। यहाँ चाहिँ हामी सपिङ गरिरहेको छौँ। साउने चुराहरू लिनुहुन्छ अरे बुहारीहरूले, अनि मेहेन्दीहरू। ए भाइ के छ खबर, के छ खबर? अबै लजायो है। गाइज हामी चाहिँ सीमादेखि फर्केको होइन, लास्टै गर्मी भयो गलेर। अघि जाँदाखेरि त गाडी पाएको थियौँ होइन, त्यो कम्पनीको एउटा सब्जी बोक्ने गाडी पाएको थियौँ र गयौँ फेवा कम्पनीको। अहिले आउँदाखेरि त गाडी नि छैन, साडी नि छैन।
गाडी नि छैन, साडी नि छैन।
यी बिजोग भएर हेर्नुहोस् न गाइजहरू, यहाँ बुहारीहरू पनि यहाँ नानी बोकेर फेरि होइन यस्तो बिजोग भइरहेछ। गाडी आउँछ कि भनेर यसरी गई छैन, दूर दूर तक कुछ नहीं है इधर। लास्टै गर्मी भयो गाइज, हेर्नु न गर्मी भएर। आया हो बाटो हेर्नुहोस् न साथीहरू, यस्तो अप्ठ्यारो, यस्तो हिलो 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 बाटो छ, धान रोप्ने यस्तो। बाफ्रे बाफ्रे, ए भगवान् कहिले बन्ने हो बाटो, छिटो छिटो बने त हुन्थ्यो। बुहारीहरू चाहिँ गल्नु भयो अरे, ऊ तल बसिराख्नु भएको छ बुहारीहरू चाहिँ गलेर। पर चाहिँ हाम्रो हाइड्रोको काम भइरहेको छ, देख्न सक्नुहुन्छ। एकदम डेन्जर छ क्या, डेन्जर बाटो। आम्मामा यहाँ हेर्नुहोस् न, तल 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 यहाँदेखि मान्छे चिप्ल्यो भने एकैचोटि तल तमर खोलामा हो के। एकदम डेन्जर छ नि त यो बाटो त। राम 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 गर्नु गर्यो भगवान्, बाटो यस्तो भएर। आइया हो आज सीमा त अघि त गाडीमा मजाले गयो सुइया है, थेचिँदै पेचिँदै भए पनि अहिले त छैन गाडी त हो।
गाडी त हो।
ओह मेरो भदा हेर्नुहोस् न, भदाको बिजोग। कान्छा पुकुलो के भयो? ओहो काकीसँग बसेको, ठुलो मामुसँग? ल ऊ तल यो चाहिँ ठुलो सिस्ने
ल पनि भन्दै गर्नु अनि तपाईँको मम्मी जस्तो।
के अन्त अनि ल जाउँ।
हेलो गाइस, कुनै झोला
तिम्रो पुग्नु झोला कति राम्रो। अहिले त सामान गुल्टोला, मान्छे नि गुल्टोला। ल जाउँ गाइज।
यता तल पनि देखाइदिउँ न।
आमामा यो त भिरै भिर छ नि, के देखाउनु, यस्तो डरलाग्दो भिर हेर्नुहोस् न गाइजहरू। तमर खोला यी माथि हेर्नुहोस् न, यो हाम्रो चाहिँ यो ठाउँको नाम के अरे नानी माथि?
यस्तो यहाँ मुनि
सिम्मले अरे हौ, सिम्मले। उफ साउदेन।
उयो साउदेन।
आमामा लु हेर्नुहोस् न, भट्टाभट काम भइरहेछ यहाँ हाइड्रोको। ड्याम हेर्नुहोस् न, क्या ठुलो ड्याम छ यहाँ बनाएको। पहिला यो ड्याम बनाउनु चाहिँ चाइनिजहरू आएको थियो क्या, लगभग 300-400 चाइनिजहरू आएको थियो कन्ट्र्याक्टमा। अनि तिनीहरूको काम सकेपछि गएका हुन् क्या। अहिले चाहिँ नेपालकै मान्छेहरूले गरिरहेछन्।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।